जाडो लाग्दो रहेन रहेछ हजुरआमाहरूलाई पनि। हुन त प्रकृतिले नै दिएको काठमाडौँतिर यसो हेर्छु जाडोको बेलामा हामी केटाहरू ज्याकेट लाउँदा पनि जाडोबाट सिउ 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 गर्दै हिँडिरहेको हुन्छ, केटीहरू यतिको लगाएर टुई टुई हिँडिरहेको। के हो यस्तो? हामीलाई चाहिँ ज्याकेट लाउँदा पनि जाडो हुने, बहिनी तिमीलाई स्कर्ट लाउँदा पनि नहुने, के हो भनेको बहिनी के भन्छन्, दाइ त्यति पनि थाहा छैन, हामी केटीहरू यस्तै हट हुन्छ क्या। यहाँ त हजुरआमाहरू पनि हट हुनुहुँदो रहेछ। यस्तो जाडोमा गएर त हाम्रो त बुढी हजुरआमाहरू त ख्वाङ ख्वाङ खोक्न थाल्दै हजुरआमा त नाचिरहेको छ, नाचिरहेको छ। अगाडि यहाँ नाचिरहनु, मेरो भाइ सुनको टुकुरो बेहुली लिन भनेर दुकुरो। त्यो चाहिँ माघी बिहेमा रहेछ होइन, कसैले भागी बिहे गर भने चाहिँ मेरो भाइ फलामको टुकुरो बेहुली लिएर खेतै खेत दुकुरो। आलु महोत्सव बडो मजा लाग्यो नाम पनि। अघि मैले आलुको माला लगाएको थिएँ, त्यो मालाले गलाउँदो रहेछ। यत्रो माला यहाँ लगाइदियो, यो त्यो माला लगाइराखेको भए म पनि अहिले कमरेड प्रचण्ड जस्तो भइसक्थेँ। कमरेड प्रचण्ड किन कुम हलाउनुहुन्छ? जहिले पनि मान्छेले यहाँ माथिसम्म माला लगाइदिन्थे, भाषण गर्दैको गर्दैको माला खसेर तल तल जान्छ, हातैले यसरी तान्न पनि नमिल्ने, कुमले यसो ठेल्दा ठेल्दै बानी पर्यो। कहिले काहीँ चाहिँ फुलमै कमिला पर्दो रहेछ, त्यसले चरक्क टोकेपछि यस्तो टाउको हल्लाउने भनेर चाहिँ त्यो मालाले पनि म आलु जस्तो कलाकार हेम्जा आलु महोत्सवमा प्रस्तुतिको तयारीमा भने तल एउटाले कमेन्ट गरेछ, है तपाईँ जस्तो मान्छेले आलु जस्तो कलाकार भन्न मिल्छ? मैले भने मिल्छ। आलु भने त खतरा भयो त, मान्छेहरू कुरै नबुझिकन आलुलाई नराम्रो भन्छन्, भन्दा कहाँसम्म भन्छन् नेपालका नेताहरू आलु जस्ता। हाम्रो नेताहरू आलु जस्ता हो त? आलु भने त सबैसँग मिल्छ, नेता मिल्दैनन्। त्यसैले नेता आलु जस्ता होइनन्, आलु जस्ता होइनन् नेताहरू, बरु भिन्डी जस्ता हो। कुरा चिप्लो गर्ने काहीँ नमिल्ने। भ्यालेन्टाइन डे रहेछ, भ्यालेन्टाइन डे एक वर्ष दुई वर्ष हरेक वर्ष आउँथ्यो। 6 वर्ष पछाडि आलुले मन पराइरहेको थियो भिन्डीलाई, भिन्डीलाई मन पराइरहेको थियो, भन्न डराइदिएको थियो। एक दिन चाहिँ भ्यालेन्टाइनको डेमा गुलाब लिएर गएर यस्तो भनेछ, भिन्डी I love you, will you marry me भनेको त भिन्डीले के भनेछ, तँलाई आलु डल्ले भुँडे, म जस्तो स्लिमलाई प्रपोज गर्न तँलाई लाज लाग्दैन, जा ऐनामा गएर अनुहार हेर भन्छ। त्यसपछि आलुको एकदम हृदय कटक्क काटियो, हृदय कटक्क काटियो, चोखो मायाको कुनै अर्थ रहेन रहेछ भनेर आलुको मन त्यसपछि भाँचियो। अब आलुले यति केटी पट्यायो, यति केटी पट्यायो, यति केटी पट्यायो, तरकारी केटी यति केटी पट्यायो, त्यो सबै अहिले आलुसँग पकाउँदा मिल्छ, त्यो सबै त्यसको एक्स गर्लफ्रेन्ड। तर भिन्डी चाहिँ घमण्डले गर्दा भिन्डी केहीसँग मिल्दैन, आलुसँग मात्रै हो, त्यो पनि वान साइडेड। आलु जेसँग पनि मिल्छ, भिन्डी केहीसँग मिल्दैन। त्यसैले आलुको महिमा ठुलो छ। हेर्नुहोस्, जिन्दगीमा आलु जेमा पनि हाल्न मिल्ने, सागमा पनि हाल्न मिल्ने। मेरो एउटा साथीले आज मासु खुवाउँछु भनेर बोलायो एक दिन, गएँ पसलमा गएर के भन्छ, साहुजी आधी पाउ मासु दिनु न। आधी पाउ मासु लिएर गयो, यति कति खानु भनेको आइडिया छ, हेर्दै जा भन्नु लिएर गयो। गर्दा के भन्छ लास्टमा, आलुसँग मिसाएर मासु पकाएपछि आलु पनि मासु नै हुन्छ। टेक्निक हेर्नुहोस् त आलु। एकचोटि जोरदार ताली आलुको लागि पनि बजाइदिनु होला, जसले यो संयोग जुराइदियो। अब अलिकति बजाउनु होला आफ्नै लागि। ल हेर्नुहोस् त महिलाहरू कति खतरा, हामी केटाहरूलाई गाह्रो रहेछ। हेर्नुहोस् भाषामा पनि ठग्दो रहेछ हामीलाई। केटो राम्रो भयो ह्यान्डसम भन्छ नि, सम भने अलिकति यति, केटी राम्री भई ब्युटिफुल भन्छ, फुल भनेको भरि। हामी केटाहरूलाई चाहिँ ह्यान्डसम, केटी चाहिँ ब्युटिफुल। यही हो नारी पुरुष बराबर बराबर हुने भने हामी केटाहरूलाई पनि ह्यान्डफुल, केटीहरू पनि ब्युटिफुल, नो प्रब्लम। नत्र हामी केटाहरूलाई ह्यान्डसम भन्ने हो भने केटीहरू पनि ब्युटी हाफ, धन्नको हाफ भन्ने, अर्को भएको चाहिँ क्वार्टरै भनिदिन्थ्यो। तारिफ गर तारिफमै विभेद छ, फेरि गाली गर गालीमै विभेद। हामी केटाहरूलाई गाली गर्नु पर्यो सिधै नेपालीमा ओए गधा भन्छ, केटीलाई गाली गर्नु पर्यो अङ्ग्रेजीमा लगेर डङ्की नि भन्छ। हामी केटाहरूलाई पनि त डङ्की भन्थ्यो, के मिलिदिन्थ्यो भन्दैन। अङ्ग्रेजीमा हुन फेरि राम्रो लाग्छ क्या, गोरु भन्नुभन्दा अक्स राम्रो सुनिन्छ नि त। मान्छेहरू 50,000को कुकुर डोर्याएर बाटोमा यस्तो हिँडिरहेको हुन्छ होइन, अनि हजुरको कुकुर हो भनेर कुकुर भन्छस्, अनि हजुरको डगी हो डगी। कुकुरलाई समेत अङ्ग्रेजीमा भन्नुपर्छ। हामी केटाहरूलाई चाहिँ सिधै गधा नेपालीमा।
कम त गाह्रो छ, सबभन्दा गाह्रो त फेसबुक चलाउने बेलामा हुँदो रहेछ। हेर्नुहोस्, केटीहरूले यहीँ प्रोग्राम गर्दैछु भनेर फोटो हाल्यो, लाइक र कमेन्ट यति आउँछ, केटाले हाल्यो यति यति। एउटै कुरामा कत्रो विभेद हुन्छ। केटाले कलङ्कीबाट यता आउन लाग्दा गाडीमा फोटो हाल्छ, पोखरातर्फ जान लाग्दै फोटो हाले हुन्छ, तलतिर कमेन्ट आउँछ तेरो औकात त्योभन्दा बढी के छ। केटीले हालिन् फेरि माइक्रोमा चढेर पोखरातर्फ लाग्दै तलतिर लेखे हुन्छ have a safe journey, शुभ यात्रा, सादा जीवन उच्च विचारहरू। त्यही गाडीमा चढेर आउँदा केटाको चाहिँ तुच्छ विचार हुने, केटीको चाहिँ उच्च विचार हुने। ल भएन अब प्लेनमा चढेर आउने भनौँ, केटीले फोटो हालिने एयरपोर्टबाट travelling to Pokhara from Kathmandu by Buddha Air, तलतिर कमेन्ट आउँछ आमामा कति राम्रो देखेको, ठुलो मान्छे जस्तो देखिया छौ। केटाले हाल्यो travelling to Pokhara from Kathmandu by Buddha Air, तलतिर कमेन्ट आउँछ ओइ तँ आफै पैसा तिर्ने खालको मान्छे त होइनस्, कसले तिर्थ्यो। त्यतिले नपुगेर अर्कोले तलतिर थपिदिन्छ ओइ बान्दा आयो भने झ्यालबाट टाउको ननिकाल्ने चरासँग ठोकिए लाग्छ। हामी केटाहरूलाई बिचरा केटीहरूले फोटो खिच्दा मुख चुच्चो पार्छ नि सेल्फी। केटीहरू त आफू खिचो खिचो हुँदा हुँदा त हजुरआमालाई पनि लगेर हजुरआमा मुख चुच्चो अरे दाँत झरेर हजुरआमाको भित्र परेको हुन्छ। कति दुःखले पार्छ। हाम्रो पूर्वतिर मजदुर नाकमा बुलाकी लाउँछ कि त्यो बुलाकी लगाएको त मुख चुच्चो गर्दाखेरि त भगवान् रामचन्द्रले धनुबाण हान्नु आँटेको जस्तो पुरा ताकिरहेको हुन्छ। जहाँ गयो त्यहीँ मुख चुच्चो पार। दसैँको बेलामा टिको लगाइदिन आँटेका हुन्छन् बुढा हजुरबा थरथर थरथर काम्दै गरेर जयन्ती मङ्गला काली भद्रकाली भनेर आयो। हजुरबा एकछिन फोटो खिच्नु पर्यो, यहाँ आइरहेको हुन्छ। उता खिच्न लाग्यो कि त्यहाँ चाहिँ फेरि नम्बर हान्दो रहेछ, 4 3 2 1 भनेर त बुढाको हात गलेर फट्ट खसायो बेला ठ्याक कतिको हजुरबा एकछिन राख्नु नि त, सक्नुहुन्छ त्यो पनि फेरि गाडी गर्छु। यसो हिँड्दै गयो मन्दिर देख्यो, मन्दिरको अगाडि मुख चुच्चो पारिहाल्यो। यसो हिँड्दै गयो फुल देख्यो, फुलकै छेउमा। यसो हिँड्दै गयो आचेको आची, यताबाट फेरि हिँड्दै गएको केटी हनुमानको मूर्ति अगाडि पुगिछिन् फोटो खिच्नलाई गरेको त हनुमान पछाडि। अनि यस्तो फर्केर हनु होइन गर्नुपर्छ। अब फोटो खिच्दैन हनुमानले पनि गर्दैन पनि। घरमा ख्याल गरेको कि बुढीले त तरकारी पकाउने बेलामा तरकारी यस्तो ओइलेर चलाउन पुन्यु लिँदा पनि मुख त गइहाल्दो रहेछ। अहिले त हात गयो कि मुख गयो। स्कुलमा हुँदा रहेछ म्याडमहरू भर्खर भर्खरका, ती म्याडमहरूले लेख्नु पर्यो नि ल यो सारा फेरि मेट्नु पर्यो, डस्टर लिएर मेटो। यो मैले मात्रै भने अहिले विज्ञापनतिर हेर्नुभएको होला नि, एउटी केटीको मुख परे हुन्छ, अनि डाक्टरकोमा लिएर जान्छ, डाक्टर साहब यसका मुख त सेल्फी खिच्दा खिच्दा हो गया। अनि के हो कुन्नी यस्तो क्वापमा खाना दिएपछि बल्ल ठिक हुन्छ। त्यो दिदीलाई बल्ल चित्त बुझ्यो, टिभीमा देखाएको थियो नि त, दिदी पनि हिन्दी सिरियल हेर्नु हुँदो रहेछ, थाहा पाइसकेँ मैले। आमामा आजभोलि दिदी आमाहरू हिन्दी बरु 2-4 दिन व्रत बसेर रहन सक्नुहुन्छ कि सिरियल हेरिसक्नुहुन्न। आमै आमाहरू हेर्ने कुमकुम भाग्य, छोराछोरीको दुर्भाग्य। घरमा पुगेको एक दिन बुढी पुरा खुसी भइरहेको थियो, के भयो बुढी भनेको, बाबा प्रज्ञा रविको लभ पर्न थाले नि। अर्को दिन पुगेको फेरि टेन्सनमा थियो बुढी, के भयो भने बाबा प्रज्ञालाई किडन्याप गरे नि। यहाँ बुढो दुनियाँलाई व्यङ्ग्य गरेर हिँडेको छ, कहिले किडन्याप गर्छ टेन्सन भइरहेको छ, उसलाई प्रज्ञालाई किडन्याप गरेर टेन्सन। एक दिन घरमा पुगेको बुढी खुसी, के भयो बुढी भनेर त बाबा रक्की पनि नाग रहेछ, नागिन हुँदो रहेछ नि त। अर्को दिन पुग्यो त बुढी टेन्सनमा थियो, के भयो भनेको नाग त नाग रहेछ बाबा, तर नमिल्ने काङ्ग्रेस र एमाले जस्तो नाग परेछ। कसरी सिरियल हेर्छ आमाहरू, सिरियल हेर्ने कुमकुम भाग्य हेर्ने, छोराछोरीको दुर्भाग्य, यस्तो सिरियल हेरिरहेको छ। बच्चा यता आउँछ मामु सुसु आयो, सुकसुक पनि हुन्छ फेरि बेला बेला, फेरि एकछिनमा आउँछ मामु सुसु आयो, अति भयो एकछिनमा आउँछ यस्तो चिमोट्यो मामु सुसु आयो, आयो कि खायो, फर्केर एक दिनु नि हुँदैन, यता छुट्छ अरे फेरि।
आमामामा, छोड छुट्नै नआउने। फेरि त्यहाँ हेर्नुपर्छ गोपी मोदी, कोकिला मोदी हुन्छ नि, अगर तुमने ये नहीं किया मुझसे बुरा कोही नहीं होगा। एक वाक्य बोल्न एक मिनट लागिदिन्छ, त्यही बिचमा फर्केर एकचोटि दिए हुन्छ नि, हुँदैन, छुट्छ। कहिलेकाहीँ यसमा दाईहरू पनि पर्न सक्नुहुन्छ। फेरि एकचोटि मै परेको छु, हेर्नुहोस्, अफिस जाने बेलामा पेटी भेटिएन, बुढी सिरियल हेरिरहेको थिएँ, मैले सोधेँ, ओइ बुढी मेरो पेटी कहाँ छ? त्यहीँ छ, हेर्नु त, यस्तो हेर्छु त्यहाँ त झ्यालको छ, छैन त यहाँ, त्यहीँ हेर्नु न, त्यहीँ छ दराजमा त दराज चाहिँ यता छ, फेरि कहाँ के छ टुङ्गो नहुने। फेरि यस्तो हेरिरहेको हुँदैन, आयो खायो आयो खायो, यसरी हेर्दा हेर्दै एकछिनमा विज्ञापन आयो। विज्ञापन आएपछि फर्केर के भयो अरे, सुसु आइरहेको थियो, मैले त ओछ्यानमै गरिदिएँ, ठिक गरिस् बेटु। अनि आइरन ततायो लगेर ओछ्यान सुकाउने तरिका। त्यसै भएको थियो लोड सेडिङ। त्यो लोड सेडिङमा कम्ता दुःख पाइयो, आमामामामा, त्यो बेला लोड सेडिङमा यस्तो दुःख पाइयो। पहिले पहिले हाम्रो दाजु अङ्कलहरूको पालामा श्रीमतीसँग खुसी भएपछि तारिफ गर्दै भन्नुहुन्थ्यो, वाह मेरी श्रीमती त बिजुली जस्ती छे। सुन्नेले भन्थ्यो, ओहो कति भाग्यमानी, कति जाँगरिली श्रीमती पाइएछ। हाम्रो पाला आइपुग्यो, मेरी श्रीमती बिजुली जस्ती छे भन्यो भने सुन्नेले भन्थ्यो, कठैबरा तेरो अभागी खप्पर, कस्ती श्रीमती पाइछस्, दिनमा 22 घन्टा अँध्यारो मुख लाउने, दममा 2 घन्टा मुस्कुराउने। लोड सेडिङको बेला कम्ता दुःख पाइयो। मै त्यो लोड सेडिङको दुःखमा परेको मान्छे हो, हेर्नुहोस्, त्यही लोड सेडिङको बिचमा मेरो छोरो जन्मियो। मतलब दुःखको कुरा यो होइन। अब बच्चाको बानी त तपाईँहरूलाई थाहा छ, फेरि बच्चा कस्तो हुन्छ, आमा हुँदा बाउ खोज्छ, बाउ हुँदा आमा खोज्छ, आमा हुँदा बाउ खोज्छ, बाउ हुँदा आमा खोज्छ, आमा र बाउ दुइटै भयो भने न्यु खोज्छ। बच्चा जन्म लोड सेडिङको बिचमा छोराले पहिले मम्मी भन्छ भन्ने ऊ, म भन्छु छोरोले बाबा भन्छ, मम्मी बाबा मम्मी बाबा मम्मी बाबा। छोरो हुर्किँदै गयो, दाँत पलाउँदै गयो, ताता टुटु गर्न थाल्यो, अब बोल्छ भनेको छोराले फ्याट्ट बोल्यो, बत्ती आयो। मम्मी पनि छैन बाबा पनि छैन। दोस्रो के बोल्छ भनेको त बत्ती गयो भने। त्यस्तो पनि जमाना थियो। तर जे भए पनि लोड सेडिङ अन्त्य भयो। कुलमान घिसिङ दाईको लागि एकचोटि ताली बजाइदिनु होला, हात तात्छ त्यति गरेपछि। आमा नि त ओसिएछ बिचरा, यो मादलै त बज्दैन होला, ताली के बज्नु त। जिन्दगीमा यस्तो पानी परेको बेलामा पनि कमेडी हुन्छ भन्ने मैले कहिल्यै सोचेको थिइनँ, तर भयो। यस्तै हो जिन्दगी। हेम्जाको दिदी आमाहरू पनि कति हँसिला कति हँसिला, दाईहरू त बिचरा पछाडि पछाडि गएर बस्या हो। गाडीमा त अगाडि ठाउँ पाइएन पाइएन, महोत्सवमा पनि नपाइने हो दाजु। एकदम कुटाइममा जन्मिएछ हो हामी चाहिँ। पहिले हजुरबाको पालामा मोज गरे बुढाहरूले, दुःख हामीले पाइयो अहिले। हाम्रा हजुरबाका हेर्नुहोस्, 8जना छोरा, 5जना छोरी, 12जना 13जना, फुटबलको टिम एकता सहित। छोराछोरीलाई कहिले दिशा पुस्नुसम्म परेन बुढाहरूले। हाम्रो बुवा मलाई बुढाले अगालो हालेको जम्मा व्रतबन्ध गरेर मन्त्र सुनाउने बेलामा, त्यसको अर्थ मलाई बुवाले माया गर्नु भएन, होइन गर्नुभयो। केटो काठमाडौँ पढ्न जाने बेलामा पैसा खल्ती भयो अरे हालेर पठाइदिनु भयो 54,000। झापाबाट काठमाडौँ पुग्नुपर्ने पैसा चोरी होला कि भनेर यसरी समातेको समात्दै गएको, काठमाडौँ पुग्दाखेरि त 3 दिनसम्म देब्रे हातले भात खानु पर्यो, यो हात त हरहरिएछ, उठ्दै नउठ्ने यहाँकै यहाँ। काठमाडौँ साइन्स पढ्न भनेर गएको केटो त उहाँ त पढ्दिनँ आर्ट्स पढ्छु भनेको बाले हुन्छ पढ भनेको। त्यस्ता बा अरू कसैका छन् छैनन्। एकचोटि मेरो बुवाको लागि पनि ताली बजाइदिनु होला। पोखरेल बुढाले पोखरामा आउँदा ताली पायो भने राम्रो खुसी हुन्छ। तैपनि अँगालो हालेको जम्मा एकचोटि हाम्रो पालो आयो, मेरो छोरो जन्मियो हस्पिटलमा अपरेसन गरेर, बुढी माथि बेडमा थिए, छोरो तलतिर सानो बेडमा छ। एकछिनमा छोरो रोयो, ए ए ए ए, बुढी कराउँछ बाबा हेर्दैछु पिसाब गरेछ, हौ हौ होइन चिसो लाग्छ छिटो फेरिदिनु। सुती सुती आएको अहिलेको केटाहरू। अलि एकछिनको फेरि छोरो रोयो, ए ए ए ए, बुढी कराउँछ बाबा हेर्दैछु दिशा गरेछ, हौ छिटो फेर्नु चिसो लाग्छ। फेरि बच्चाको दिशा यस्तो बनाउँदो रहेछ। पहिलेको अङ्कलहरूले कहिले त्यो थाहा पाउनु भएन क्या, हाम्रो दिदी आन्टीहरूले थाहा पाउनु। एकचोटि जोरदार ताली आन्टी दिदीहरूको लागि, यत्रो दुःख गर्नुभएको रहेछ, हामीले आएर थाहा पाइयो। बुढाहरूलाई त्यो अहिलेसम्म पनि थाहा छैन। एकछिनको फेरि रुन्छ केटो, ए ए ए, बुढी कराउँछ बाबा हेर्दैछु दिशा टिसा केही गरेको छैन, भोक लाग्यो होला दुध खुवाउनुहोस्।
बाउले दुध खुवाउँछ अहिले बच्चालाई पहिले, ल्याक्टोजिनहरू फिटफाट गरेर पहिले खुवाइदियो, अनि बल्ल त्यसपछि आमाले दुध खुवाउने हो। अहिले बाउले पहिले दुध खुवाउने। अलि एकछिन भयो बच्चा फेरि रुन्छ, फेरि उठ्यो हेऱ्यो, फेरि रुन्छ, फेरि उठ्यो, एकछिनमा बच्चो रोएको छैन, बुढी कराई बाबा चुप, बच्चा रोएको छैन। बुढी के भन्छ, यो खुट्टो सर्दै सरेन, उचालेर सारिदिनु न प्लिज। अपरेसन गरेको छ, सिलाएको छ, फुच्क्यो भने गइगयो, फेरि उचालेर खुट्टो पनि सारिदिनु पर्ने। अहिलेको केटाको भोगाइ हेर्नुहोस् त, हुनुपर्ने यही हो। फेरि संसारभरि यही भइरहेको छ। तर हामीलाई चाहिँ कस्तो भने हजुरबाले मासु भात खाएको हेरेर आफूले ढिँडो र गुन्द्रुक खाए जस्तो, साह्रो दुःख पाए जस्तो लाग्यो। तर ठिकै छ, it's okay, no problem. अब अलिकति श्रीमान श्रीमतीका कुरा गरौँ। श्रीमान श्रीमती ठाकठुक तपाईँहरूको पनि पर्छ नि, त्यो तरिकै नमिल्ने। लुगा लाउने कुरामा हेर्नुपर्छ, केटाहरू 4 वर्ष अगाडिको कोट लाउँछन् अनि फुर्ती लाउँछन्। हेर, 4 वर्ष अगाडि किनेको कोट अहिले पनि नयाँ देखिन्छ। नयाँ माल चिन्नुपर्छ क्या, ओरिजिनल माल यो हो। 4 वर्ष अगाडिको कोट लाएर पार्टीमा गएर फुर्ती लाउँछ। केटीहरू के गर्छन्, पार्टीमा जाने बेलामा नाइ म त जान्न, किन, मेरो त लुगै छैन, दराजभरि छ त एउटा लायो भने नाइ त्यो अस्ति नै फोटोमा हालिसक्यो, अर्को नयाँ चाहियो। हो है हो अरे, ओ हामीले लाउँदैन, यही ड्रेस भनेर बल्ल लाउनु भएको छ। यो ड्रेस भन्ने त्यही भएर बनाइदिएको दिदीहरूलाई, ड्रेस भनेपछि त दिनदिनै लाउन पाइयो नि त, नत्र भने त दिनका दिन नयाँ लाउनु पर्यो। पैसा तिर्ने कुरामा हेर्नुपर्छ, केटा पार्टीहरू दोहोरी साझरी भन्दै हुनुहुन्थ्यो नि हाम्रो जीवनजीले, आउनुहोस् भनेको आउँदिनँ भनेको नि। त्यो भनेको खास के हो भने नि बियर खान्न भन्नुभएको होइन नि, पैसा महँगो पर्छ, जोगाउनुहुन्छ क्या महिलाहरूले। पुरुषहरू खान बस्यो, 5500को बिल उठ्छ, एउटैले पर्स निकाल्छ, म तिर्छु दाइ हुँदा हुँदै चिन्ता नगर, 5500। केटीहरू गएर खाजा खान्छन्, बिल कति आउँछ, 500 जम्मा। अनि त्यही बेलामा पनि अलिकति सेयर गरौँ न, सबै उठाउ त। त्यति मात्रै होइन, कुनैले आज छैन भनौँ भने एक महिना पछाडि भेट्दा पनि ओए तिम्रो अस्तिको चटपटेको पैसा बाँकी छ ल्याउ त। कस्तो पारदर्शिता हेर्नुहोस् न केटी मान्छेहरू। केटाहरू छैन जति भए पनि दिन्छ, घरमा बुढीहरू डाङ्गे हुन्छ, यतातिर पैसा खुवाएर हिँडेको हुन्छ केटाहरू। किरा आयो घरमा भन्यो भने केटीहरूले किरा देखाउने आफै किरा भन्छ, केटाहरूले किरा आएछ भन्छ, ट्यापै टिपेर फुत्त फ्याँक्ने सिधै। हेर्नु त कति अन्तर हुन्छ सोच्ने तरिका। केटा मान्छेहरू यस्तो दिएर आउँछ होइन, तर त्यतिखेर पनि गाली चाहिँ नगर्नु होला दिदी आन्टीहरू, किनभने रक्सी खान अमृत खान जस्तो सजिलो छैन। पञ्चामृत खाएर आयो बुढाले भन्ने होइन। घरमा एक दिन बुढी एकदम किचकिच किचकिच गरी क्या कति खाएको तपाईँले, म त म खान्छु ल भने मैले पनि लिएर गएँ, लगेर नेट हाल्दै एक गिलास कि बुढीले ठुलो घुट्की घुटुक्क पारेको त भित्र बुढीले त खुब मिठो चिज खाएको भन्ठान्थिस् होला नि, पल पल विष पिएर बाँचिरहेको छु। कता गाह्रो हो कि होइन दाजु? प्रक्रिया कति हुन्छ जम्मा 30 ml सिध्याउनको लागि पानी हाल, कुखुराको खुट्टा कचपा। दिदी आन्टीहरूलाई कुखुराको खुट्टा लग्यो भने छ्या किन ल्याएको, फुत्त फ्याँकिदिनुहुन्छ। दाईहरू त्यही कुखुराको खुट्टा चबाएर खानुहुन्छ। कम्ता दुःख छ भन्दा पो सजिलो छ त, खान कम्ता दुःख छ। खायो, खाइसकेपछि भित्र गएर पुरै तताउँछ, फेरि तातो बनाउँछ, कुसमुकुस बनायो। ए आइज सिङ्गल सिङ्गल प्रधानमन्त्री आए पनि ठोकिदिन्छु, पुलिसको एआइजी आओस् आइजिपी आओस् ठोकिदिन्छु म। कोही छ पुरा तातिरहेको हुन्छ क्या भित्र। अनि त्यही बेला अर्काले भन्छ भाउजू भाउजूको कुरो नगर छोरी मान्छेहरू। त्यति हुँदा पनि डराउने हो। एकजना पुरा खाएर घरमा पुगेर रहेछ होइन, सधैँ गाली गर्ने बुढी, त्यो दिन चाहिँ सासू आएकी रहेछिन्। अनि टक्क घरमा पुगेर टकटक हान्यो होइन, बुढी भित्रबाट यस्तो खोलेर ए हजुर भर्खर आइसो भनेर ढोका खोलेको रे, सरी ए बहिनी झुक्किएर अर्कैको घरमा आएछु, म आफ्नो घरमा जान्छु। अन्त बुढीले गाली नगर्दा फेरि श्रीमती भनेको कस्तो रहेछ भने दाजुहरू ट्राफिक प्रहरी जस्तो, कुन बेला गल्ती गर्छ र च्याप्पैसम्म भनेर बस्छ नि, हो कि होइन दिदी? बुढालाई गाली गर्न पाइएन भने खास स्वाद पर्दैन नि। केही हेर त पछाडि आयो, मनकै कुरा भनौँ मुर्दाले भन्छ नि। घरमा त्यस्तै हुन्छ, 3-4 दिनसम्म बुढीले गाली गर्न पाइनँ भने मोजा फुकालेर यस्तो राखे हुन्छ नि, बाबा मोजा राख्ने ठाउँ यही हो, छोरा भन्दै मोजा कहाँ राख्नुपर्छ।
अनि छोरा के भन्छ, मोजा त लगेर त्यही ब्यागमा राख्नुपर्छ। छोराले जानिसक्यो, बाउको बुद्धि आउनु पर्दैन। यस्तो गाह्रो हुन्छ नि। अनि पुरा यस्तो रक्सी खाने होइन, रक्सी खाएर एकजना रे गर्दै घर जाने रहेछ। जहिले दिक्क पारेपछि बुढीले चाहिँ पुरा भूतको जस्तो मेकअप गरेर यहाँ गरेर तर्साइदियो गरेर बुढो के भन्छ, ए भूत बहिनी पो रहेछ, म त बुढी भनेर क्या तर्सिरहेको थिएँ। त्यस्तो छ नि। रक्सी खाएको बेलामा सबभन्दा बढी बुढीलाई सम्मान गर्ने मान्छे रक्सी खाएर घरमा पुगेको हुन्छ, त्यत्रो दुःखले खाएर गएको हुन्छ, त्यत्रो दुःख गरेर घर पुगेको हुन्छ, कति खान सकेको कुकुरको मुत। तर कस्तो हुन्छ होला त्यतिखेर केटा मान्छेको हृदय वज्रपात, कता पीडा छ। कति खान सकेको कुकुरको मुत भने हुन्छ। भोलिपल्ट बुढाबुढी बाटामा टक्क हिँडिरहेको हुन्छ होइन, अन्त बुढीले बुढालाई भन्छ, बाबा उता हेर्नु न पानीपुरी, कति खानु परेको त्यो भैयाको मुत। सोच्ने तरिकै मिल्दैन क्या, सोच्ने तरिकै मिल्दैन। तरिकै नमिलेपछि ठाकठुक त पर्छ त जिन्दगीमा। त्यही ठाकठुक गर्दै जिन्दगी अगाडि बढाउने हो। हेर्नुहोस्, ठाकठुक परिरहेको भने नि प्र्याक्टिस मेक्स मेन पर्फेक्ट हुन्छ नि। कच्ची बाटोमा घन्टा उन्टु गर्छ, मान्छेको टाउको गर गाडीमा ठोकिँदैन, सडकमा चाहिँ उता बिच सडकमा एउटा खाल्डो पऱ्यो भने ढ्वाङ्ग ठोकिन्छ, किनभने त्यो बेला ठोकिन्छ भने लाग्दैन। त्यही बेला ठाकठुक गर्ने तर मिल्ने। एकचोटि जोरदार ताली बजाइदिनु सबै दिदीहरूले आफ्नो श्रीमानको लागि, दाईहरूले श्रीमतीको लागि। भनेको दाई उहाँ पर यसरी बस्नु भएको छ, मरे पनि बजाउँदिनँ, त्यसले मलाई अस्ति डाडुले हानेकी होइन, पुरा रिसाएर मलाई। आजभोलिको केटाहरू सब थरर हो क्या। कोही हुनुहुन्छ श्रीमतीसँग नडराउने हिम्मत भएको भने हात उठाएर देखाउनुहोस्। उहाँ पर यस्तो उठाउनु भएको थियो, झारिहाल्नुभयो बुढीले देखि भनेर। एक म 10 गर्नुन्जेल हात ठाडो पारिराख्नु त। 0 1। दाइ राख्नुहोस्। भाउजू कहाँ जानुभएको छ? माइत जानुभएको छ? हजुर उता यो बाबु आयो आयो, यहाँ आऊ, यहाँ यहाँ आऊ। कसको छोरा यो? उहाँ हेर्नुहोस्, उहाँ हेर्नुहोस्, बाउ चाहिँ डरले थुरुरु भएर छोरालाई हात उठाउन लागिरहेको छ। हिम्मत छ भने आफू उठाउनुहोस् न, के छोरालाई उठाउन लाग्नु भएको? ऊ यसो गरेर यहाँ झारिन्छ क्या। काठमाडौँमा एउटा दाइले हात उठाउनुहोस् भनेर त यस्तो उठायो होला भनेर त यहाँ लगिरहेको थियो, छामेको के त पहिले हानेको थियो बेलनाले। आजभोलि काठमाडौँतिर केटाहरू त्यो बेलनावाला नै राख्दो रहेनछ क्या, तरकारी त्यो रोटी बेल्ने बेल्ने नराख्ने, पुरा मेसिन अरे ट्याक्क हालेपछि टक्क बनाएर रोटी फुत्त निकाल्थ्यो। किन भन्दा बुढीले बेलनाले हिर्काउनु नपाओस् भन्ने। अहिलेको केटाहरूलाई कम्ता गाह्रो छ, तै पनि हाँसिरहेको छ बिचरा। उत्पीडित केटाहरूको लागि मात्रै ताली बजाइदिउँ एकचोटि चाहिँ। पहिले पहिले महिलाहरू भन्थे नि हामी अबला नारी, अब अहिले त पुरुषहरू पो अबला पुरुष भएको। यी नानीहरू समयमा जन्मेछौ भाग्यमानी। समयले चक्र मार्दो रहेछ हौ, घुम्दो रहेछ समय। बेच्नलाई कारबाही हुन्छ, छोरी बेच्नलाई कारबाही हुँदैन, डोका डाला बेच्नलाई कारबाही हुन्छ, खोला नाला बेच्नलाई कारबाही हुँदैन। मान्छेहरू भन्छन् हाम्रो देशको प्रहरी गाउँ खाने कथा जस्तो, आँखा छ देख्दैन, कान छ सुन्दैन, मुख छ खान्छ, बेला बेला लाठीले हान्छ त्यति। ग्यासको सिलिन्डर चोरी भयो भन्दा प्रहरी बाटामा हिँड्ने मान्छेको खल्ती थाम्छ, अपराधी यही हो भनेर देखाइदियो भने जागिर फुस्के लागि भनेर तिनचोटि काम्छ। अनि सिस्टम यस्तो भएको छ कि हाकिमहरू जति सबै जेलैमा छ र फेरि पुलिसकै सबभन्दा ठुलो हाकिम जेलमा परेको हुन्छ। अनि ड्युटी पनि कस्तो गाह्रो हाम्रो प्रहरीको सरहरूको। जेलमा बस्या हुन्छ पुरानो हाकिम, पहिलेको आइजिपी, खाना लगेर यस्तो टक्रायो भने साप, अनि फेरि एकछिनमा गयो खाना खाइसक्नुभयो साप भनेर यस्तो फालिदियो फेरि साप। कस्तो गाह्रो छ हेर्नुहोस्। सिस्टममा जताततै पालै पाल भयो हेर्नुहोस्। तरकारी हेर्नुपर्छ, हेम्जामा फलेको तरकारी काठमाडौँमा पुग्दाखेरि चाहिँ कति भाउ बढ्छ। यहाँ 9 रुपियाँ किलो काउली बेच्नुपर्छ, उहाँ पुग्दा 90 रुपियाँ किलो हुन्छ। तरकारीकै बिचमा यत्रो कालो बजारी भयो। सिस्टमले चेक गर्नुपर्ने सिस्टममा पनि पालै पाल, तरकारीमा पानी हाल्ने हजारी भयो। अनि किसानले आफ्नो उत्पादनको मूल्य नपाउने, नपाएपछि के गर्ने? विदेश जाने।
विदेश जान पनि सजिलो छ आमा नि त। पहिले पहिले त विदेश जाँदा गाह्रो मात्रै थियो, आजभोलि त टेन्सन पनि हुँदो रहेछ। कारण के? छक्का पन्जा फिल्म। त्यो छक्का पन्जा फिल्म छ नि केटाहरू, यहाँ नेपालमा छक्का पन्जा हेरेर हाँस्छन्, विदेशमा छक्का पन्जा हेरेर डुरु डुरु हुँदो रहेछ। कारण के? दीपक राजगिरी राजा हुन्छ, फलानाको भिसा लाग्यो रे भनेर पनि मोटरसाइकल लिएर घरैमा पुग्यो, तमलाई हामी छोड्न आया हौँ। अलिकति लिएर परतिर बुरुर पुग्यो भने त दाइ मेरो घर पनि हेरिदिनु है, तम्रा चिन्ता नै हम्रा चिन्ता। अलि पछि त तम्रा बुढी नै हम्रा बुढी। अनि केटाहरूलाई उहाँ टेन्सन, सबभन्दा पहिले शङ्का गर्दा गर्दा रहेछ भन्दा सबभन्दा नजिकको साथी त्यो गाडी चढाउन आएको थियो। डबल ड्युटी हो केटाहरूको, एउटा पैसा कमाउने अर्को पैसा जोगाउने। छिन छिनमा फोन गर्ने, त्यो पनि कल होइन भिडियो कल हो कि, टक्क भिडियो कल देखाउनु पर्यो, फोटो हेर्नै पर्यो। बिहानै उठ्यो केटाहरू ड्युटी गयो, 1.5-2 घन्टा काम गरेपछि फोन गर्छ, ओए बुढी कहाँ छेस्? घरमै छु। भिडियो खोल, त्यो भिडियो खोल्नु ए घरमै रहेछ, ल ठिक छ। अनि के छ बाबु स्कुल गयो? जान लागेको छ, कहाँ जान? ल ल छिटो गरेर भयो भिडियोलाई फेरि ल ए चेकिङ आयो चेकिङ आयो भन्दा मोबाइल राख्नु हो। फेरि एकछिन काम गर्छ, 1.5-2 घन्टा काम गरी मैनाली र ओली आफू झापाली स्याङ्जाली पाल्पाली दङ्गाली मनपर्छ, तिनीहरू बदमास हुन् जसलाई श्रीमतीभन्दा साली मनपर्छ। म त सोझो मान्छे, तपाईँहरूको ताली मनपर्छ। धर्म हेर्नुहोस्, मलाई साली कहिल्यै मन परेन, श्रीमतीभन्दा साली मनै परेन मलाई। श्रीमती कान्छी हो, नातै लाउँदा त ससुराली गाउँको कुकुर त माइती हुन्छ तपाईँहरू, हामीलाई ससुराली गाउँको जो पनि त साली भइहाल्थ्यो नि। असली सूत्रधार तर राजनीतिको रङ्गमञ्चमा निरीह कलाकार नेपथ्यबाट रिमोट चलाउँछन्, तातो रगत हाम्रो लडाउँछन् भिडाउँछन्, विपक्षीलाई ठोक्दे प्रहरीलाई रोक्दे, भ्रष्ट नै किन नहोस् टाउकेलाई काँधमा बोक्दे, विपक्षीलाई ठोक्दे प्रहरीलाई रोक्दे, भ्रष्ट नै किन नहोस् टाउकेलाई काँधमा बोक्दे। डिग्री गरेर खाडी पस्नु छ, बालुवामा नङ्ग्रा धस्नु छ, संसार हल्लाउने गोर्खालीका सन्तान आज पाइला पाइलामा डराउनु छ, 40 डिग्रीमा गधा चराउनु छ। किनकि विकासको गति मन्द छ साथी, परिवर्तनको ढोका बन्द छ साथी, नाका नाकामा दलालीको गन्ध छ साथी, अङ्गारभन्दा कालो मन, अरबौंको कालो धन, झुटो भाषण अनि खाली आश्वासन, मन नै लोभ्याउने आकर्षक नारा, देखाउने र चटाउने फरक फरक बङ्गारा, उठ युवा उठ अब ताण्डव नाचिदे, झुटा घोषणा पत्रमा आगो हात झोसिदे। सयौं राजा जन्मे सिपेट खोसिदे, झुटा घोषणा पत्रमा आगो झोसिदे, उठ युवा उठ अब ताण्डव नाचिदे, ढोङ्गीहरूका देखाउने बङ्गारा भाँचिदे। युवाहरूभित्र ताकत छ भने त्यो हिम्मत पनि गरौँ। अलिकति हल्का ऱ्याप पनि दियो नि केटोले, आमा सोलिडै मान्छे हो नि त नि। फेरि के हो के हो, मलाई अचम्म लाग्छ, पूर्वभन्दा पश्चिम बढी प्रोग्राममा आउँदा आउँदै अचेल त बानी लाग्यो, पश्चिमको गीत पो आउँछ। हाम्रो दाईहरूकोतिर हुन्छ नि रोहिला, हेर्नु थानेश्वरजीले गाउनुहुन्छ एउटा गीत फेरि, हे धोका पाए माया लाए भन्या जस्तै भइन को छ कुरो बुद्धिने, थुन्चमाली गाईको बाछो बिना दुध दिने को छ कुरो बुद्धिने। अनि उहाँहरूको गीत त बढ्दै जान्छ, थुन्चमाली गाईको बाछो बिना दुध दिने को छ कुरो बुद्धिने, थुन्चमाली गाईको बाछो बिना दुध दिने को छ कुरा बुद्धिने। पहिले बिस्तारोबाट सुरु हुँदो रहेछ, त्यो अघि टिन टिनी टिनी ढ्याइ गरेर जस्तो बिस्तारोबाट बढ्दै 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 फुत कहाँ पुग्यो कहाँ पुग्यो, एकदम स्पिड त प्लेन उड्या जस्तो। अनि गीत बनाउनु पर्यो भनेर एउटा गीत बनाएँ मैले, गीतको नाम के राख्ने कन्फ्युज भएँ म। हेर्नुहोस् गीत के थियो पहिले भने, तिमीले अन्तै बिहे गर्दैछौ रे मुइया, तिम्रो घरमा च्याना कुल्टु नागा पुल्टु पञ्चे बाजा घन्किँदा, मेरो घरमा एकोहोरो शङ्ख बज्छ कुइया। कम्ता भावुक गीत थियो, तर एल्बमको नामै के राख्ने के राख्ने कन्फ्युज भयो, छोड्ने मैले अर्को गीत बनाएँ। बनाउँदै गएको त आमामामामामा गीत त यस्तो बन्यो कि संसारको सबभन्दा लामो लोक भाका, तर भइ नसकेको। एल्बमको नाम छ सुपर ग्लुले पानी जोड्दैन। झन् त क्या टिपिकल छ, सुपर ग्लुले सबै थोक जोड्छ तर पानी जोड्दैन। गीत सुनाउन चाहन्छु, दाइ ट्र्याक प्लिज।
दुईटा केटा आलु रहेछ, दुईटा केटी आलु रहेछ। यो आलुको लेडिज जेन्ट्स कसरी थाहा हुन्छ त? हो भने यहाँ हेर्नु है, यो लेडिज आलु, त्यही त सिन्दुर त लगायो कि कसरी यो लेडिज हो नि भन्ने थाहा पाएर सिन्दुर लगाइदियो त। नजाने गाउँको बाटै नसोध्नु भन्थ्यो आमाले, छोडिदिएँ। यसो निहुरेर हेर्छु त ढुङ्गा भने त आलु पो रहेछ। यो पनि आलुकै लगाए पनि पुग्छ। त्यसले गर्दा यही होला। म गीत सुनाउँछु। सुपर ग्लुले पानी जोड्दैन, तिमीले मेरो मुटु छातीबाट झिकेर अचानोमा राखेर टुक्रा टुक्रा पारेर कुकुरलाई खान देनी, मेरो मनले तिम्रो मनलाई माया गर्न छोड्दै छोड्दैन। यो हो अहिलेसम्मको सर्वाधिक लामो लोक भाका। बजेको ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। यति छोटो छ त, दुई लाइनमा सिद्धिन्छ। कम्पिटिसन भएन नि। तर यतिको लामो बनाएर मात्रै भएन, फेरि अर्काले त तोडिदिन खोज्छ नि त, गणेशले धन्नै तोडिदिएको। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिरहनु पर्छ। उहाँ मायालुको सहरमा मेरो गाउँमा घर छ भने पुगेँ आएँ। त्यस भएपछि च्यालेन्ज गरेर मैले अझ लामो बनाइदिएँ, सुपर लङ्गेस्ट लोक भाका अफ the world. Super ग्लुले पानी जोड्दैन, तिमीले मेरो मुटु छातीबाट झिकेर अचानोमा राखेर सिरुपाते खुकुरीमा धारा लगाई लगाई अझै लाग्ने पारेर टुक्रा टुक्रा गरेर नुन खोर्सानी मोलेर तातो तेलमा फ्राई गरेर कुकुरलाई खाना देनी, मेरो मनले तिम्रो मनलाई माया गर्न छोड्दै छोड्दैन। This is the longest lok bhaka of the world. एकचोटि ताली बजाउनु पर्ने यस्तो खतरा गीत सुनेपछि त। हाम्रो बानी बिग्रेको छ क्या आजभोलि, नाच्दैनौँ हामी, नाच्नु पर्यो, यसो हुनुपर्छ। स्कुलतिर गयो कि पछि चाहिँ नेपाली गीतमा नचायो बच्चाहरू होइन, पश्चिमको पूर्व घर नाच्नु पऱ्यो नि होइन। यहाँ छन् नि, यिनीहरूलाई थाहा छ नि। सरले जबरजस्ती नाच्न लगाएको है, छ्या म त नाच्या होइन भन्दै भागेँ। पश्चिमको पूर्व घर नाच्दैन त, म मेहनत लगाएर म नै नलागेको नाचे हुन्छ। अनि हिन्दी गीतमा नाच्नु पऱ्यो भने चिकिया कलैया हुए, क्या ज्यान फालेर नाचे हुन्छ। नेपाली त नाच्दै नाच्दैन। बिहे पार्टी भोजमा गयो नाच्नु पर्ने सबै उतैको गीत हुन्छ। इमान्दारी के बिमारी छोड के आना तोड के आना। इमान्दारी त बिमारी भयो त सिकिस् त। चिरायु हस्पिटलमा राखिरहेको छ, आइसियुमा। बिगड़ा हूँ मैं थोड़ा थोड़ा तू भी बिगड़ जा, कम अन एभ्रीबडी। ए बाबा बिग्रिया छ भने त नबिग्री सुध्री, भविष्य लामो छ, जिन्दगी चलाउनु पर्ने धेरै छ, यो पो हो त। बिग्रिया हूँ मैं थोड़ा थोड़ा तू पनि बिग्रिए। सारी नाइट बेशर्मी की हाई, लाज मर्दो लुका मारी, छि छि छि, गन्दी बात गन्दी बात, छाडा कुरा। मुन्नी बदनाम हुई डार्लिङ तेरे लिए, चार बोतल भोडका डोज मेरा रोजका। के गर्छ त्यसले खानेर छाड्ने बाहेक? भोडका त्यो पनि चार बोतल। अचम्म लाग्छ। अर्को एउटा गीत रहेछ, पेग लगा पेग लगा पेग लगा पेग लगा। ए बाबा बिचमा शीतल पनि खा भन्नु पर्दैन, मर्दैन मान्छे। हो कि होइन? सही कुरा हो नि। के के गीत आउँछ आउँछ, नेपाली गीतमा नाच्नु पर्ने नाच्दैन त। हाम्रो आफ्नो गीत सङ्गीतलाई माया गरौँ, नेपाली लोक संस्कृतिको सम्मानमा एकचोटि जोरदार ताली बजाइदिनु होला।
तर तपाईँहरू देखेर मलाई बडो खुसी लाग्यो। यहाँ त बाजा बज्ने बित्तिकै छमछम नाचिहाल्ने। आमामा दिदीहरू, ल दिदी नबजिकन मन मनमा बाजा बजाएर थाल्नुभयो दिदी। यो हो क्या पोखरेल र पोखरेलीको कम्बिनेसन। आमा मेरी दिदी नथकिने रहेछ, मेरी आफ्नै फुपू दिदी फेरि ठ्याक्कै कस्तो नजिकको पो त हामी त है। पोहोर त तिहारमा आएको थिएँ टिको लाउन, तपाईँ हुनुहुन्न रहेछ, माइत जानुभएको थियो, म चाहिँ घरतिर आएँ। मेरो ठ्याक्कै मेरो बुबाको साइला काकाको काइँली फुपूको केही पनि नपर्ने यस्तो नजिकको फुपू हामी।